नमस्कार सबैजनालाई, तपाईहरु समक्ष आज पनि एकदमै टेस्टी रेस्टुरेन्ट स्टाइलको चिकेन चिल्लीको रेसिपी लिएर उपस्थित भएकी छु। यो चिकेन चिली केटाकेटीहरूले एकदमै धेरै मन पराउँछन् र बनाउन पनि एकदम सजिलो छ। मैले यसको लागि 400 ग्राम बोनलेस चिकेन लिएर त्यसमा 1 चम्चा मरिचको धुलो राखेँ, 1 चम्चा रातो धुलो खुर्सानी राखेँ, 1 चम्चा चाहिँ यसमा मैले नुन राखेँ। त्यसपछि मैले यसमा 1 चम्चा सोया सस राखेँ। त्यसपछि मैले 2 चम्चा जति कागतीको रस पनि यसैमा राखेँ। त्यसपछि मैले राखेँ 1 चम्चा अदुवा र लसुनको पेस्टलाई। त्योसँगै मैले राखेँ 1 चम्चा पिँधेर राखेको धुलो चिनी पनि। यो सबै राखिसकेपछि मैले एउटा अन्डा पनि यसैमा फुटाएर राखेँ। अन्डा राखिसकेपछि यो सबै मसलाहरू चिकनमा मिक्स हुने गरी मैले यसलाई 2 मिनेटसम्म चलाएर यसलाई राम्रोसँग मिक्स गरेँ। यति सबै मसलाहरू मिक्स गरिसकेपछि अब यसैमा हामी राख्छौँ 1 चम्चा कर्न स्टार्च अथवा कर्नफ्लावर। मैले यसमा राखेँ 1 चम्चा मैदा पनि। अब यसलाई चाहिँ हामी राम्रोसँग चलाई चलाई मिक्स गर्छौँ र यसलाई म्यारिनेट हुनको लागि तपाईहरुसँग टाइम छ भने 1-1.5 घन्टा नै राख्न सक्नुहुन्छ। टाइम धेरै छैन भने आधी घन्टासम्म मात्र राखे पनि हुन्छ। मैले यता म्यारिनेट गर्न छोडेँ र यता अर्को फेरि प्यान पनि एकछिनमा बसालेँ र प्यान बसालेर मैले म्यारिनेट गरेर राखेको त्यो सबै चिकनको पिसलाई दुईचोटि गरेर रोस्ट गरेकी छु। अब यसलाई राम्रोसँग गोल्डन कलरको नआउँदासम्म यसलाई हामी फ्राई गर्छौँ। यतिको गोल्डन कलर आइसके पछाडि हामी यसलाई निकालेर एउटा टिस्यु पेपरमाथि राख्छौँ। अब मैले दुईचोटि गरेर मसँग भएको चिकनलाई चाहिँ फ्राई गरेकी छु। अब यसपछि मैले एउटा बाउल लिएर त्यसमा 1 चम्चा अघिको कर्न स्टार्च नै फेरि त्यसमा आधी कप यो पानी राखेर यसलाई राम्रो एउटा घोल बनाएँ। यो सँगसँगै अब मैले चिकेन चिली बनाउनको लागि चाहिने सामानहरू काटेर ठिक पारेँ। क्याप्सिकम, प्याज र ससहरू ठिक पारेँ। अब यो हाम्रो अर्कोचोटिको लटको पनि रोस्ट चाहिँ तयार भएको छ। त्यसपछि मैले एउटा ननस्टिकी प्यान लिएर यसमा तेल राखेँ। तेल तातिसकेपछि मसिनो गरी काटेर राखेको अदुवा र लसुनलाई यसमा फुराएँ। अदुवा र लसुन फुरिसकेपछि मैले यसमा ठुलो ठुलो पिस गरेर काटेर राखेको प्याज राखेँ र क्याप्सिकम पनि यसमा राखेँ। प्याज र क्याप्सिकमलाई हामी ठुलो नै आगोमा 2 मिनट जति चाहिँ फ्राई गर्छौँ र मैले यसमा स्वादअनुसार अलिकति नुन राखेँ र थोरै मरिचको धुलो पनि राखेँ। अब यतिको नुन र मरिच राखिसकेपछि फेरि हामी यसलाई 2 मिनट जति फेरि फ्राई गर्छौँ। यतिको फ्राई गरिसके पछाडि अब हामी राख्छौँ ससहरू। मैले यसमा राखेँ केचप, त्यसपछि राखेँ रेड चिली सस, त्यसपछि राखेँ 2 चम्चा सोया सस पनि। सोया सस पनि राखिसके पछाडि हामी यसलाई फेरि राम्रोसँग चलाई चलाई यो क्याप्सिकम र प्याजमा मिक्स गर्छौँ। यसलाई पनि फेरि हामी 2 मिनट जति नै यसरी चलाएर मिक्स गर्छौँ। 2 मिनट जति चलाएर मिक्स गरिसकेपछि अघि हामीले तयार गरेको कर्न स्टार्चको घोललाई पनि हामी यसैमा राखेर फेरि 3 मिनट जति फेरि चलाई चलाई हामी यसलाई पकाउँछौँ। 3 मिनटसम्म पकाइसके पछाडि यो हाम्रो कर्न स्टार्च पनि पाक्छ र यसको कलर बिस्तारै बिस्तारै चेन्ज हुँदै आउँछ। अब यसरी हामीले 3 मिनटसम्म यसलाई पकाइसके पछाडि अघि हामीले रेडी गरेर राखेको सबै चिकनलाई यसमा राख्छौँ। यसरी चिकनहरू सबै मिक्स गरिसके पछाडि फेरि पनि 2-3 मिनटको लागि यो सबै केचपहरूमा र यो ससहरूमा मिक्स हुने गरी लगभग फेरि 3 मिनट 4 मिनट जति नै हामी चाहिँ यसलाई फ्राई गर्छौँ। अब यतिको गरिसके पछाडि हाम्रो चाहिँ यो एकदमै स्वादिलो चिकेन चिली बनेर तयार हुन लागेको छ। मैले अन्तिममा राखेँ काटेर लामो लामो गरेर राखेको प्याजको पातहरू। यो सबै राखिसके पछाडि अब चाहिँ हाम्रो एकदमै super tasty restaurant style chicken chilli बनेर रेडी भएको छ। अब यसलाई तात्तातै सर्भ गर्नुहोला। केटाकेटीहरूले पनि एकदमै धेरै मन पराउनेछन्। खानालाई यो असाध्यै मिठो छ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। केही सल्लाह सुझाव छन् भने मलाई प्रतिक्रिया पनि दिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।